गोपालया भन्ने चाहिँ नि त्यो घरको त्यो स्टुडियो, त्यो म्युजिकको, त्यो कल्चरको त्यो एउटा लाइब्रेरी थियो।
जुनसुकै बेला सुनौँ, जतिसुकै वर्षपछि सुनौँ, उहाँको गीतहरूमा यति मिठास छन्, यति राम्रो मेलोडीहरू उहाँले निकाल्नुभएको, त्यो मैले अरूबाट सुन्नु पाएन।
म आगो सहन्छु, अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न। मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न। मलाई मात्र होइन, अनुवाद गरेर सुनायो भने संसारका हरेक राष्ट्रका प्रत्येक मानिसमा भएको राष्ट्रप्रेमको भावनालाई त्यसले प्राण दिन्छ।
राष्ट्रलाई अहिले चाहिएको के छ त? राष्ट्रियताको खाँचो छ। राष्ट्र मुटुभित्र नेपालीको राष्ट्रियतै छैन अहिले। छ भने पनि एनाकिन निदाउने अवस्थामा छ। त्यसलाई बिउजाउन खोज्ने मान्छे चाहिँ गोपाल दाइ हो क्या।
जब जब देश अप्ठ्यारो अवस्थामा आइपुग्छ, रेडियो र टिभीमा उहाँकै गीत बजेको हामीले सुनेका छौँ।
भाषाको ज्ञान त्यत्तिकै थियो उहाँलाई, सङ्गीतको ज्ञान त्यत्तिकै थियो, शब्दलाई चिन्ने ज्ञान त्यत्तिकै भएको कारणले विरलै मान्छे हुन्छ जसले यसलाई त्यो गहिराइमा त्यो सङ्गीतलाई, शब्द र सङ्गीतलाई त्यो ध्वनिमा परिणत गरेर त्यस्तो मिठास ल्याउन सक्छ।
मेरो एउटै इच्छा चाहिँ एउटा युनिफर्मिटी, एउटा एकीकरण गीतमा। हामी अहिले 21औँ शताब्दीको त्यो मानवलाई बनाउँदैछौँ। त्यो नेपाली मानव जुन 21औँ शताब्दीमा अरू विकसित देशको दाँजोमा काँधमा काँध मिलाउन सकोस्, शिरमा शिर ठोकाउन सकोस्।
अब उसको कुरा सुन्दाखेरि त बाफ रे बाफ, यो हामीले पनि म्युजिकमा को विधामा हामीले आएर यो एरियामा अध्ययन गऱ्यौँ भने त धेरै नयाँ नयाँ कुराहरू निस्किन्छ होला। अब त्यो पक्ष, त्यो पार्ट चाहिँ नि अरू सिङ्गर, अरू माने पर्सनालिटीसँग कहिले पनि भएन।
गोपाललाई मैले पहिलोचोटि देखेको चाहिँ 1957मा, जब चाहिँ दार्जिलिङमा सङ्गीत प्रतियोगिताको आरम्भ भयो, त्यति बेला गोपाल योन्जनले बाँसुरी लिएर प्रतियोगितामा भाग लिएको थियो र ऊ त्यहाँ प्रथम पनि भयो।
गोपाल त सानोमा कस्तो थियो भने एकदमै ट्यालेन्टेड मान्छे। गोपाल क्लास फाइभमा पनि होइन, क्लास फोरमा यो म्युनिसिपालिटी नगरपालिकाको एउटा स्कुल थियो। त्यो स्कुलमा चाहिँ ब्यान्ड बाजा थियो। केटाहरू एकदम फ्लुट को बजाउने अनि ड्रमहरू बजाउने, उनीहरूको एउटा ब्यान्ड नै थियो स्कुलको। त्यो ब्यान्डमा चाहिँ गोपालले बाँसुरी बजाउन थालेको। खुबै राम्रो गोपालले त्यस बेला बाँसुरी बजाउँथ्यो। गभर्मेन्ट हाई स्कुलमा पढ्दाखेरि गोपालले नाटकमा भानुभक्तको यो नाटक थियो, स्कुलले यो बनाएको, त्यसमा गोपाललाई भानुभक्त बनाएको थियो। अनि लोक नृत्यमा खुकुरी डान्स, त्यो खुकुरी डान्समा गोपाल पनि खुकुरी लिएर सँगै नाच्ने, एकदम यस्तो दौरा सुरुवाल, यस्तो पछ्यौरा लगाएर खुकुरी हल्लाएर गोपाल त्यसरी नाचेको पनि।
कलाकार त्यहाँबाट सुरु भएको छ जसले बाँसुरीको यात्राबाट सुरु गरेको छ। बाँसुरी बजाउने मान्छे भएकोले गर्दाखेरि उहाँलाई कम्पोजिसनको पनि त्यत्तिकै आइडिया त्यसमा पसेको थियो। त्यसले गर्दा गीत लेखन अनि सङ्गीतको मिश्रण पनि ब्युटिफुल तरिकाले उहाँले प्रस्तुत गर्नुहुन्थ्यो।
त्यसबेला धेरै धेरै मिठा गीतहरू बनाउनु भएको दाइले, मायालु हजार हुन्छन् तर माया एउटै हुन्छ, यो जीवनको हरेक मोडमा तिमीले मलाई भेट, त्यहाँबाट तिम्रो जस्तो मुटु मेरो पनि त्यसको अलिकति अगाडि बनाउनु भएको थियो। अनि ए मलाई माया गर्छु भन्ने हजुर कहिले माया पनि देखाउने गर। त्यस पछाडि लौ सुन म भन्छु मेरो राम कहानी।
कस्तो गीत चाहिँ गरेन होला भने गोपालले जुवारी गीतहरू पनि लेख्यो, खुबै राम्रो त्यो कवाली गीतहरू पनि बनाएको थियो। तिम्रो जस्तो मुटु गोपालले गीत लेखेको थियो। अनि त्यो चाहिँ 1966 को कुरा हो। अनि त्यसको टुप्प त्यो तिम्रो जस्तो मुटु भन्ने स्थायी चाहिँ मैले सुरु गरेँ। धुन सुरु गर्दाखेरि त्यो इन्कम्प्लिटै थियो त्यो गीत। त्यहाँदेखि त्यो त्यसरी कम्पोज गोपालले पनि म्युजिक सुरु गरे, म्युजिक कम्पोज गर्नु सुरु गरेपछि त्यहाँ म्युजिक त मेरोभन्दा अझ राम्रो गोपालको हुन थाल्यो। म त केवल गीत कम्पोज गर्ने मात्र त, धुन कम्पोज गर्ने, तर अब गोपाल त एकदमै लेख्ने त्यस्तै, सङ्गीत गर्ने त्यस्तै।
Most of the good songs नेपालीमा गोपाल योन्जन सरकै, नानी गोपालले त्यति गाए, त्यही सङहरूको नै उनी स्वर सम्राट पनि भएन।
त्यो टाइममा गोपाल दाजुले सागरभरि छाती चिरी भन्ने गीत आफैले नै सारङ्गी बजाउँदै गीत गाउँदाखेरि त्यसबाट पुरस्कृत हुनुभएको थियो। पछि गोपाल दाजु काठमाडौँ आउनुभयो।
त्यस समय एउटा गीत लेख्नुभएको थियो, गुराँस तेरो लाली अन्तै बाँडिदे, हिमाल तेरो पानी अन्तै फैलाइदे, म हिँडे पर्वतको शिर कुल्चेर म हिँडे।
2026 सालमा चाहिँ दाइसँग मेरो पहिलो भेटघाट भएको। उहाँको सङ्गीतमा चाहिँ मैले कन्टिन्यू 10-15वटा त मैले नाचिसकेको छु। कुनै सङ्गीत कुनैसँग मिल्दैन थियो। लोक भाकादेखि लिएर आधुनिक भाकादेखि लिएर क्लासिकलदेखि लिएर गजल टाइपको। पुलिस क्लबको प्रोग्राम भने कि आहा अब गोपाल योन्जन दाइको गीत र सङ्गीतमा नाच्ने कस्तो आउला, एकदम हामीलाई उत्सुकता हुने, त्यस्तो हुने। पहिला सुन भन्नुहुन्थ्यो उहाँले, पहिला गीत बुझ तिमीहरूले अनि मात्रै नाच।
गोपाल दाइसँग हाम्रो चट्टै फर्स्ट इम्प्रेसन नै बडा राम्रो दिल बस्यो क्या। त्यसपछि सुरु भयो अहिले त्यो फेमस गीतहरू, अब कलिलो तामालाई सोधा रामालाई।
फोक सङ्ग्स क्रिएसनमा के थियो भने उहाँकै निर्देशनमा उहाँको टिममा कल्याण शेरचन, छत्र गुरुङ उहाँहरूले चाहिँ त्यो सुनाउनुहुन्थ्यो, त्यहाँबाट गाउँबाट सङ्कलन गरेर लिएर आएको गाउँमा चलेको यो भाकाहरू छ भनेर। अब त्यसमा चाहिँ त्यो सिचुएसन अनुसारको कम्पोजिसनहरू गर्नुपर्ने, शब्दहरू हाल्नुपर्ने, यो सबै गोपाल दाइको काम हो।
मान्छे हेरेर बनाउँथ्यो। के अरे मखमली चोलोमा 3जना लेडिजहरू थियो क्या, यिनीहरू अलिक केटाकेटी थियो। मिथिला मोटी थियो, सुलोचना पातली थियो, त्यो शारदा भन्ने चाहिँ अलिक ठिकैको मजेवाला थियो क्या, भर्खरको अब नानीहरू। अनि गोपाल दाइले त ज्यान हेरेर म्युजिक दियो क्या, मादलको र तबलाको बिट दिएछ नि, बिचमा ऊ दिएछ नि, टाङ्रे डाङ्रे डाङ टाङ्रे डाङ्रे डाङ टाङ्रे डाङ्रे डाङ गरेपछि यो सुलोचनाको यो शारदाको यो मिथिला मुछेलाई चाहिँ बजाउनु दियो।
गोपाल दाजु कुनै पनि सब्जेक्टमा यति मजासँगले गीत लेख्न सक्ने मान्छे हो।
अब क्लासिकलमा हेरौँ भने हामीले क्लासिकल त त्यस्तो नेपाली गीत त मैले त सुनेकै छुइनँ।
उहाँमा राग लिएर पनि उहाँको कम्पोजिसन चलिरहेको हुन्थ्यो जहिले पनि। जुन राग यो गीत राग त म बनाउनै पर्ला भनेर हामी ट्राई गर्थ्यौँ, अपि गोपाल दाजुले यो बनाएको छ है यो रागमा त भन्थ्यौँ।
क्लास 3, 4, 5 मा गोपाल योन्जन सरले भागगुना जोड घटाउ चाहिँ नि ब्ल्याकबोर्डमा गएर told us about the song. पहिला सुन्ना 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 लेख्नुभयो, then ठ्याक्क एक अगाडि राख्दाखेरि it counted like in millions. So I remember, so this was probably the first परिचय I even got that songs have some meaning भन्ने।
Musician, composer, instrumentalist, vocalist, and ambassador for Nepali music, who it was my pleasure to study with and who was my guru for some time when I was a young ethnomusicology student in Nepal, interested in the popular or Adhunik music of Nepal. And when I arrived there, I asked around who would be a good person to meet and possibly study with. And everyone said, Gopal Yonjan, of course.
चान्चुन सङ्गीतज्ञले चाहिँ गर्न सक्ने इन्टरनेसनल लेभलमा चाहिँ को स्ट्यान्डर्डमा उहाँको कम्पोजिसन 4 दशक अगाडि भएको चाहिँ कुरामा चाहिँ हामीले एकदम ठुलो उहाँको योगदानले चाहिँ मान्नुपर्छ।
I felt completely ignorant and inadequate when I heard the piece as this. This is a masterpiece. And his genius, his illustriousness is just showing in every word, and starting with his patriotic songs and his love songs, his folk songs, his classical compositions, his classical ragas, importing them into something that is popular as a bhajan or a devotional. Gopal Yonjan ji, I will be indebted to your memory, as always, have been to many others, but I'm so, so glad to know your work. Just a tip of the iceberg, I think, but I will keep my research going and get to know all your other songs as well.
अहिले जति पनि मैले गीत एरेन्ज गर्नु पाएँ, एरेन्ज गरेँ, म त युनिभर्सिटी गएर पढिरहेको छु कि जस्तो फिल भइरहेको छ कि।
गीतमा म्युजिक राख्नै पर्दैन के, त्यो उसको गीत पढे मात्रै पनि मिठो सुनिन्छ।
The great thing about going to study and learn with Gopal Yonjan was the wide range of his knowledge and skills. One of the greatest things for me is that whenever I meet Nepalis and we get to talk and the topic of music or something comes up, then of course if I tell them that Gopal दाइसँग मैले सिकेको, वा गोपाल योन्जन, गोपाल योन्जनले चिन्नुहुन्छ ए कस्तो महान्त महाविद्वान कलाकार।
गोपाल योन्जनको सङ्गीतकारको रूपमा चिनारी छ। जति राम्रो सङ्गीतकारको लिन्छ त्यति राम्रो वर्डिङको लेभलमा फेरि मामुली त्यो गीतकार होइन, दार्शनिक हो। पहिले हरेक गीतमा उसको दर्शन छ, हरेक गीतमा देशभक्ति छ, ईश्वरप्रतिको जुन भनाइहरू छ नि त्यो त एकदमै बुझ्ने मान्छे ऋषिमुनिले मात्रै भन्नु सक्छ नि। अब त्यो ईश्वरको बुझाइ अरूको भन्दा अर्कै छ नि उसको। त्यो दुइटालाई पनि जित्ने फेरि उसको गायन छ। स्वर मात्रैले पनि, आफ्नो भोइसले मात्रै पनि एउटा अर्कै डाइमेन्सन दिनु खोजिरहेको छ, जुन उसको म्युजिकले भ्याएको छैन, जुन उसको वर्डिङले भ्याएको छैन। क्या वर्डिङलाई चाहिँ जीवन्त पारेको छ, त्यहाँ एउटा मूर्त पारेको छ।